राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सांसदहरूलाई दिन लागेको स्वकीय सचिवका लागि कडा नियम बनाएको छ। दर्शकवृन्द, लामो समयदेखि वित्तीय अनुशासन र सुशासनको नारा दिँदै सदन र सरकारमा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई या भनौँ सांसदहरूलाई नयाँ ढङ्गबाट अथवा सम्पूर्ण 275 जना संसदका सांसदहरूलाई स्वकीय सचिव राख्न पाउने अधिकार अहिलेको कानुनले दिनुभएको छ। दर्शकवृन्द, गत जेनजी विद्रोहभन्दा पश्चात बनेको यो अस्थायी सरकार जो सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारले वित्तीय सुशासनको कारणले गर्दा नेपालमा भइराखेको व्यवहार कम गर्नको लागि भन्दै सांसदहरूले पाइराखेको स्वकीय सचिवलाई हटाउने निर्णय गरेको थियो। त्यसयता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सुरुवाती चरणदेखि सरकार र सदनमा भएकाहरूले स्वकीय सचिव लिने र आफ्ना आसेपासेलाई नियुक्ति गर्ने गरेको र त्यसको भार सरकारले बोक्न परेको भन्दै निरन्तर रूपले विरोध समेत जनाउँदै आएको थियो। त्यसयता राष्ट्रिय स्वतन्त्र पार्टीले गत केही समय अगाडि भएको निर्वाचनमा, गत फागुनको 21 गते भएको निर्वाचनमा 182 सिट जित्दै नेपालको सबैभन्दा शक्तिशाली राजनीतिक दल बन्यो। करिब 2/3 मतसहित संसदमा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा पुगेको केही समयदेखि नै आफ्नो नेतृत्वमा सरकार बनेपछि सांसदहरूलाई स्वकीय सचिव दिने प्रावधान पुनः ल्याउनु पर्ने भन्दै माग समेत सांसदहरूले गरेका थिए। सांसदहरूको मागलाई मध्यनजर गर्दै केही समय अगाडि सभामुख र सरकारले राष्ट्रिय स्वतन्त्र पार्टी सहितका 285 जना सांसदहरूलाई नै प्रतिनिधि सभाका सबै सांसदहरूलाई हुने गरी उनीहरूले अब स्वकीय सचिव राख्न पाउने गरी नियम ल्याएको थियो। त्यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीमाथि निकै ठुला किसिमका प्रश्नहरू उठेका थिए, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले हिजो जुन शक्तिको, जुन तन्त्रको र जुन नियुक्तिको विरोध गरे, अहिले आफैले पनि सदन र संसदमा पुगेपछि, सरकारमा पुगेपछि त्यसैको लोभ गरेको भन्दै आलोचना भएको थियो। धेरैले त्यसमा भनेका थिए, पार्टीलाई सहयोग गर्ने, गुन्डागर्दी गर्ने कार्यकर्ताहरूलाई व्यवस्थापन गर्नको निम्ति, आफ्ना आफन्त र आसेपासेलाई भर्ती गर्नको निम्ति, जागिर खुवाउनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले यो नीति ल्याएको भन्दै आक्रोश आलोचना समेत हुँदै आएको थियो। त्यो आलोचनालाई मध्यनजर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नियम सार्वजनिक गरेको छ, जहाँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूले कस्ता व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आफ्नो स्वकीय सचिव राख्न पाउँछ भन्ने एउटा गाइडलाइन निर्माण गरेको छ। आज हामी हेरौँ त्यो गाइडलाइनमा के के छ त। दर्शकवृन्द, कुरा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदहरूका लागि स्वकीय सचिव नियुक्ति सम्बन्धी नयाँ आन्तरिक निर्देशन नै जारी गरिसकेको अवस्था छ। अहिलेको अवस्थामा हेर्ने हो भने निर्देशन अनुसार सांसदहरूले एउटै घरको सदस्य वा नजिकका नातेदारलाई स्वकीय सचिव नियुक्त गर्न नपाइने प्रथम व्यवस्था गरेको छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले अब आफ्नै घरका अथवा कुनै पनि ढङ्गबाट आफन्त पर्ने व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आफ्नो स्वकीय सचिवको रूपमा नियुक्ति दिलाउन पाउने छैनन्। त्यसै गरी अर्को कुरा भनेको सरकारले सांसदलाई शाखा अधिकृत सरह राजपत्राङ्कित तृतीय श्रेणी एकजना स्वकीय सचिव राख्न दिने निर्णयपछि यो नीति ल्याइएको जनाएको छ। विशेष गरी नातावाद र परिवारवाद पूर्ण रूपमा निषेध गरिएको यो निर्देशनमा आन्तरिक सर्कुलेसनमा भनिएको छ। यदि आफ्नो परिवार र नातेदारहरूलाई यहाँ ल्याइए कारबाही समेत हुन सक्ने चेतावनी दिएको छ। स्वकीय सचिव छनौट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको निर्देशन अनुसार खुला प्रतिस्पर्धा वा सार्वजनिक विज्ञापन मार्फत हुन पर्ने समेत भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलले तयार गरेको साझा विज्ञापन ढाँचा प्रयोग गर्नुपर्ने बताइएको छ सर्कुलेसनमा। सर्कुलेसन अनुसार स्वकीय सचिवका लागि कम्तीमा स्नातक उत्तीर्ण गरेको शैक्षिक योग्यता अनिवार्य गरिएको छ। अर्को कुरा भनेको आन्तरिक सर्कुलेसन अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको सर्कुलेसन अनुसार प्रविधि मैत्री, अनुसन्धान क्षमता भएको व्यक्तिलाई प्राथमिकता दिनुपर्ने पनि बताइएको छ। सर्कुलेसन अनुसार महिला, सीमान्तकृत र पिछडिएका समुदायका उम्मेदवारलाई प्रोत्साहन गरिने पनि बताइएको छ। अर्को भनेको स्वकीय सचिवको तलबबाट कुनै रकम कट्टा वा हिनामना गर्न पूर्ण प्रतिबन्ध लगाइएको छ। तलब सिधै बैङ्क खातामा जम्मा गर्नुपर्ने नियम पनि राखिएको छ। यहाँनिर हेर्ने हो भने नियुक्तिभन्दा अघि रास्वपाले संसदीय दलको अन्तिम स्वीकृति तथा बायोडाटा र शैक्षिक प्रमाणपत्र पार्टीमा दर्ता गराउनु पर्ने पनि भनेको छ। अनि चेतावनी दिँदै भनिएको छ, कागजी सचिव राखेर सुविधा लिने वा नातेदार नियुक्त गरेको पाइएमा केन्द्रीय अनुशासन समितिले कारवाही गर्ने समेतको चेतावनी सांसदहरूलाई दिएको छ। दर्शकवृन्द, यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले अब सदनमा रहेका रास्वपाको मात्र होइन, काङ्ग्रेस, एमाले, कम्युनिस्ट पार्टी, राप्रपा, संस्कृति पार्टी सहितका सबै पार्टीहरूले अब स्वकीय सचिवको सेवा उपभोग गर्न पाइनेछ। अरूले के गर्छन् थाहा छैन। निकै लामो समयदेखि स्वकीय सचिवको नियुक्ति प्रक्रिया आफ्नो पार्टीलाई विभिन्न ढङ्गबाट योगदान दिएका र आफ्ना आफन्तलाई नियुक्ति गर्ने भर्ती केन्द्र बनाएको र त्यसबाट सरकारी स्रोतको राज्य कोषको दोहन गरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी सहितका नयाँ पार्टीहरूले लामो समयसम्म विरोध समेत गरेका थिए। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले यो जुन नियम ल्याएको छ, यो सँगै विरोधी किताबमा रहेकाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको नीतिमाथि हिजो उठाएका आवाजहरूमाथि चर्को विरोध समेत गरिरहेका छन्। केही पक्षले भनिरहेका छन् अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू आफ्नो दिमाग र आफ्नो विवेक नभएको कारण उनीहरूले अरू कसैको दिमागलाई आफ्नो कार्य सफलतामा देखाउनको निम्ति यो ऐन ल्याएको अथवा स्वकीय सचिव राख्न खोजेको भन्दै आरोप समेत लगाइराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने सहितका थुप्रै अहिलेका बहालवाला सांसदहरूले सुरुवाती चरणदेखि स्वकीय सचिव जुन पुराना पार्टीहरूले राख्दै आएका थिए ती स्वकीय सचिव र त्यो नियुक्ति प्रक्रियामाथि लामो समयदेखि आवाज उठेको थियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने नयाँ नियुक्ति उनीहरूले राख्ने स्वकीय सचिव विवादरहित हुन्छ कि हुन्न भन्ने एउटा प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी आफ्ना स्वकीय सचिवहरू नियुक्ति गर्छन्? हुन त पार्टीले हामीले भर्खर तपाईँहरूलाई देखायौँ सुनायौँ, आन्तरिक रूपमा पार्टीले एउटा गाइडलाइन बनाइसकेको छ। त्यो गाइडलाइन अनुसार सांसदहरू हिँड्न चाहन्छन् कि चाहँदैनन्, हिँड्छन् भने त्यसले कस्तो प्रतिफल दिन्छ, यो पनि प्रश्नको विषय बनेको छ। दर्शकवृन्द, यति बेला देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको यो नियमका कारण 255 करोड रुपैयाँ राज्य कोषबाट स्वकीय सचिवका लागि खर्च हुने भएको छ। प्रत्येक वर्ष करिब करिब 55-51 करोड रुपैयाँ एक वर्षमा स्वकीय सचिवको तलब भत्ता र सेवा सुविधामा जानेछ। 5 वर्षको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकालमा मात्रै करिब 255 करोड रुपैयाँ स्वकीय सचिवकै लागि विनियोजन गर्न पर्ने आवश्यकता बनेको छ। धेरैले यो आवश्यकता थिएन कि भन्ने प्रश्न उठाइराखेका छन् भने धेरैले यो निकै सकारात्मक भएको र यसले सांसदहरूले काम गर्ने क्षमता अझ बढेर जाने आकलन पनि गरेका छन्। दर्शकवृन्द, यो सरकारले र राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको नयाँ नीति तपाईँहरूलाई कस्तो लागेको छ, आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि हामीलाई बताउन नभुल्नुहोला। दर्शकवृन्द, निरन्तर खबरहरूको साथमा छौँ। यसै गरी न्युजहरूलाई सरल र सहज ढङ्गबाट तपाईँहरूसम्म पुर्याउने कोसिस जारी छ।